अझ के गर्दैछ हेर्नु न, मातेर। ओ ले ए हेर्नु न, यसो गर्दैछन् मातेर, बेला बेला मात्तिन्छ। Welcome to back new vlog guys. आयो सबै सन्चै आरामी हुनुहुन्छ होला, उम्मेद गर्छु सबै राम्रै हुनुहुन्छ होला। आज ब्लग यहाँबाट छ हाम्रो, यहाँ टङ्कीदेखि यता। अनि यहाँ आज चेक गर्न आएको थिएँ म, टङ्की कस्तो छ के छ होइन। टङ्कीमा पानी झरिरह, यहाँबाट नि लिक गरिरह, यहाँबाट नि पुरै धरर धारो चाहिँ बगिरह, पानी धेरै वेस्ट हुने रहेछ यहाँ। त्यही कारणले हेर्छु प्रेसर त आइरह, कहिले फेरि यस्तो हो नि पानी जो आउन्न, अहिलेको लागि बहुत आइदिरह, कहिले यो नाला पनि जाम हुन्छ, यस्तै पानी पुरै वेस्ट हुन्छ गाइस। कुन्नि के हो के हो हेर्न सक्नुहुन्छ पुरै। यहाँ यस्तो छ पुरै, यो पछाडि टङ्कीमा धरर पानी चुहिरहेको छ। एकचोटि माथि ट्राई गर्न पर्यो कतिको छ पानी। यहाँनिर माथि चढेर पानी फुलै फुल रहेछ, त्यही भएर त बगिरहेको थियो पुरै, त्यसै कारणले। हामी यसमाथि चढ्छौँ गाइस, यो यसमाथि छतमाथि कस्तो देखिने रहेछ माथिबाट, हेरौँ यसो चढेर। पुरै गन्ध रहेछ गाइस यहाँ माथि जो हेरेको चढेर पुरै हेर्नु, कोही एकतिर कपडा कोही एकतिर कपडा छ, यस्तो छ। छतमा त पुरै तातो भयो घामले, बहुत ज्यादा धेरै घाम छ, त्यही कारणले तातो पनि धेरै भयो। पोल्छ हेर्नु न पुरै एकदम घाम यस्तो छ, गर्मी पुरै बुटै बुटा छ, केही देखिएन। यस्तै छ गाइस पुरै हेर्नु न, यस्तै यस्तै मजिक छ, पछाडि बुटा बुटी छ, बहुत गर्मी छ, घाम चर्को लागिरह, यस्तो पोलिरह। अब म जान्छु यसो फ्रेस हुन्छु गाइस, अब यसो अब नुहाइधुवाइ गर्छु, त्यसपछि हजुरसित फेरि मिलाउँला भेट्छु। सबै सन्चै हुनुहुन्छ होला, मेरो पनि भर्खरै काम भइगयो अनि यसो बाहिर निस्क्यौँ भनेर। यस्तै हो गाइस, यहाँ यस्तै छ होइन, पुरै यस्तै पुरै अँधेरो अँधेरो छ। यहाँ कुकुरहरू छन् गाइस, हेर्न सक्नुहुन्छ, डोगीहरू, राम्रो राम्रो डोगीहरू छन्। आजा आ आजा, हेर्नुहोस् कति मायालु छन्। आइज ले, यहाँ दुकुर्न लाहा क्यामेरा हेरेर, आइज ला। यस्तै राम्रो राम्रो छन्, एकदम राम्रो लाग्छ यहाँ अलि कोही पनि हुन्न, अँधेरो सुनसान इलाका हुन्छ, अनि त्यही नै हो। हेर्न सक्नुहुन्छ के गर्दैछ अझ, अझ के गर्दैछ हेर्नु न, मातेर। ओ ले ए हेर्नु न, यसो गर्दैछन् मातेर, बेला बेला मात्तिन्छन्। अझ अझ हेर त पुरै जोस छ यहाँ गाइस, यहाँ हाम्रो कुकुर एकदम तगडा छन्। आजा ले, बेला बेला यस्तै मात्तिन्छन् कुकुरहरू नि, अनि समाजमा आउन्न, केही समाजमा आउन्न यस्तो मातेर। अरू तपाईँहरू सन्चै हुनुहुन्छ होला। यस्तै गाइस, यहाँ पुरै दोकान बन्द भइसक्यो हन्। अनि म फेरि दिउँसो मिलाउन अलि भिडियो अलि गाह्रै हुन्छ बनाउँदाखेरि, त्यही भएर बिचको महलको जस्तो बिहान हल्का र साँझ आउँदाखेरि बल्ल त्यतिखेर देखाउन पाउँछु। अनि त्यो बिचको हुन्छ नि अप्सन, त्यो बिचको टाइम हुन्छ त्यो, अनि देखाउन गाह्रो हुन्छ, त्यसैको कारणले त्यही भएर हजुरहरूलाई देखाउन पाइन्न, नराम्रो नसम्झिनु, ल्याइदिउँ ल फुल, मतलब फुल त यस्तै भिडियो हुँदै हुन्छ मेरो। अनि त्यही हल्का सबै टाइमको ल्याइदिउँ ल टाइम टेबलमा। यस्तै पुरै क्लोज भएन उता उता हेर्नुहोस्, सबै बन्द, लाइट फेरि रातभरि चालु हुन्छ नि, लाइट पनि चालु हुन्छ नि। यता पनि दोकान बन्द भयो पुरै, अनि यता यसको नि पुरै। अनि यहाँ ऊ डलर एन्ड चेन्ज गर्ने हो नि, मनी चेन्ज गर्ने, बाहिर कन्ट्रीहरूको पुरै यो चेन्ज गर्नुपर्छ। अनि यहाँ साट्छन् मान्छे, कोही आउँछन् डलरहरू यताउति, ग्यालेक्सी सबै छ। यता मेट स्टोर सबै बन्द छ, उतातिर किराना स्टोर यता नि बन्द छ। यहाँ फेरि सुत्छन् स्टाफहरू, त्यो रातिमा नि बिरालो हिँडेकै हुन्छन्। यहाँ गइसक्यो यो बिरालो, ढाडे बिरालो, यो डराउन्न फेरि कोहीसित नि। चेक गर्न आएको थिएँ पानी आयो कि आएन गाइस भनेर। नल्का खुल्ला छ कि नै? खुल्ला रहेछ नल्का, सबै खुल्ला रहेछ।
जाने ऊ पनि छ, टङ्की पनि अहिले आधी छ, आधी छ टङ्की पनि। अब त्यो पनि चेक गर्नुपर्छ, आधीभन्दा कम छ सायद, चेक त गर्नु थियो दाइले, आधीभन्दा त कमै रहेछ। अब बिहान उठेर भर्नुपर्छ चाँडै, त्यसैको कारणले बिहानै भर्नुपर्छ गाइस। यहाँ फेरि चिडियालाई ऊ दिने हो, पानी दिने हो। यो अहिले भरेर क्लिन भयो। बिहान बिहान चराहरू आएर पानी खान्छन् यहाँ, बिहान बिहान आएर यसमा खान्छन्। यहाँ स्टुडेन्टको बारे, स्टुडेन्ट मतलब यहाँ जो केसी मार्केट छ नि, यसको लागि पुरै यो टोइलेट छ गाइस। पानी आइरहेको, साबुन सबै यहीँ छ। यो खासमा स्टुडेन्टको बगेरामा हो, स्टुडेन्टको लागि हो। स्टुडेन्ट भन्दा नि सबैले युज गर्न पाइन्छ, अल मतलब यो मेन उसमा मेन मार्केटमा पर्छ नि, त्यसैले सबैले युज गर्न पाइन्छ। त्यही नै हो, सबैले युज गर्न पाइन्छ। त्यही भएर वासरुम दुई दुईवटा छन्, एउटा त्यहाँ छ फर्स्टमा, एउटा सेकेन्ड, एउटा फेरि यो लेडिस हो, यो जेन्ट्स हो, यो पुरुष शौचालय हो, त्यो महिला शौचालय छ। सबैजनाहरू जान पाइन्छ, त्यस्तो केही डर मतलब डर त हुन्छ अलिकति, रातभरि अन हुन्छ, सबै हिँडी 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 हिँड्छन्। अब यहाँ हाम्रो दोकान पनि क्लोज भयो पुरै, सबै सामान वामान बाहिर हुन्छ, त्यस्तो डर हुन्न। कुर्ची उर्ची यस्तो झ्याप्प चोरहरू नै आउनु नि यहाँ, चोर भन्दा नि यहाँ पुरै ऊ हुन्छ तपाईँको, यता पुरै ऊ छ के गार्डहरू बस्छन्, सेक्युरिटी गार्ड एकदम टाइट छ सबै। यसमा जङ्गलको बिचमा हाम्रो ऊ छ, दोकान छ, अनि त्यसैको कारणले पुरै जति पनि गेटहरू सबै गार्डहरू बस्छन्, त्यही कारणले त्यति डर पनि हुन्न। यहाँ डगहरू पनि हुन्छन्, कोही आए कोही नयाँ मान्छे आयो भने भुक्छन्, चिनेका मान्छेलाई त केही गर्दैन, नयाँ मान्छे आयो भने भुकेको भुकै गर्छन्, कोही खतरा भयो भने बाहिर पनि सुत्छन् धेरैजनाहरू। त्यसैको कारणले त्यस्तो डर हुँदैन। कोही सामान यता फाल्यो, कोही उता कुर्सी, यहाँ सबै कुर्सी साइकल बाइकहरू सबै बाहिर भएर नि त्यस्तो डर सर मान्न पर्दैन। आइसकेँ, यता भित्र आएँ म गाइस, हेर्न सक्नु होला। यता नि सामानै हुन्छन्, यता फेरि उमको लास्टी हुन्छ। आज साउनीले लास्टै कराउनु मेरो साउनीले, किनकि माथि ऊ छ नि मन्दिर, यहाँ उस थियो देउताको तस्बिरहरू थिए, अनि त्यो बडम्ती तल खसेर आज नराम्रो दिन गयो, आज त्यस्तो सेट दिन गयो डे, आज सेट डे गयो। त्यस्तो आज मलाई आज राम्रो त नराम्रै भनौँ के भनौँ। यहाँ पुरै अझै नि अलिअलि देखियो होला, उहाँ हेर्नु फुटेको पनि देखियो होला। यहाँ पनि फुटेको पुरै फुटिरहेको के मस्ती खसेको थियो एउटा यस्तो सेम छ नि प्यालो अलि उ बनाएको गोटुमुलु छ नि, यो एउटा यहाँ पनि थियो, यहाँ पनि सट्टै फुट्यो कि तल खसेर। तेलको म दोकानबाट आउँदै थिएँ, अनि दोकानबाट आउँदाखेरि तेलको पोको यसरी फाल्छु भनेर सबै सट्टै माथि गइदियो कि टाढामा, यहाँ गएर बसेर भडम बुडुम खस्यो। यस्तै तस्बिर थियो भगवान्को एउटा त्यो साम अगाडि हेर्नु नि त्यस्तै थियो सेम, यहाँ बिचमा थियो। त्यो तपाईँले हेर्नु पनि भयो होला, मैले भिडियो हालिरहेको थिएँ, त्यसमा हेर्नुभयो होला। त्यो सट्टै माथि खस्यो कि, त्यसै कारणले आज त लास्ट सुनाउनु आज दिन गएको छु, फेरि भोलि लिएर आउँछु, बनाउन दिन गर्छु। फ्ल्याम स्ल्याम जो काँचको हुन्छ नि सबै काँचहरू सबै फुट्यो कि, अनि त्यसै कारणले सबै फुट्नु कारणले भुइँमा खसेर आज बनाउनु दिन गर्छु, फेरि भोलि लिएर आउने हो। त्यही अब म पनि फ्रेस हुन्छु।
सो गाइस, नुहाइधुवाइ फ्रेस भएँ, भर्खर नुहाएर गरेको। अब म यता बिस्तारा पनि लगाइसकेँ, हेर्न सक्नुहुन्छ बिस्तारा पनि रेडी छ, मेरो छोटो प्यारो बिस्तारा। यता नुहाइधुवाइ फ्रेस, अब खाना खाने बेला भयो। टाइम पनि 12:05 भइसक्यो। घडी हेर्नुहोस् उहाँ 12:05 भइसक्यो। अब खानापिना खान्छु म। अब खानामा के छ गाइस भनेपछि यो भात छ, हल्का हल्का भुटेको भात हो। यहाँ सब्जी छ आलु सोयाबिनको, त्यही अब त्यही खाने हो गाइस। त्यो पनि उस सब्जी दिउँसो बनाएको भात अहिले भर्खर हल्का भुटेको थिएँ काम चल्ने बेला, अब त्यही खाएर उस गर्ने हो, अब पटाउने हो रात। त्यही हो, भिडियो राम्रो लाग्यो भने त्यही हो गाइस, भिडियोलाई मैले गर्छु एन्ड। अनि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि फलो गरिदिनु होला। फेसबुक च्यानलमा फेसबुक पनि हाल्छु, फलो गरिदिनु होला। अनि त्यही नै हो, पक्कै पनि लाइक सेयर लाइक सब्सक्राइब गर्न नबिर्सनु होला, यति उम्मिद गर्छु म होइन। दिनभरिको मेहनत छ, प्लिज तपाईँहरूले यसो एउटा यसो सब्सक्राइब गऱ्यो भने राम्रो खुसी लाग्छ, एउटा मुस्कान आउँछ, अझै राम्रो बेटर गर्दै जान्छु, त्यसैको लागि हो गाइस। ल अब नेक्स्ट पार्टमा मिलौँ ल, नेक्स्ट डेमा। ल अहिलेको लागि धन्यवाद, ल बाई बाई, टाटा।